सङ्ख्या बढ्दा गुणस्तर घट्छ भन्ने कुरा चाहिँ आजभन्दा 100 वर्ष अगाडि ठिकै थियो, किनभने एउटा सानो कक्षा कोठामा थोरै स्रोत र साधना हुन्थ्यो। अब अहिले चाहिँ मैले धेरैचोटि भनिसकेँ, उल्टो छ। सङ्ख्या बढ्यो भने मात्रै क्वालिटी बढ्छ मेडिकल एडुकेसनमा मोस्टली। किन भन्दाखेरि सङ्ख्या बढ्ने बित्तिकै स्रोत आउँछ। स्रोत आउने बित्तिकै के हुन्छ त? तपाईँको सञ्चालन सहज हुन्छ, ह्युमन रिसोर्सलाई रिटेन गर्न पाइयो, राम्रो स्यालेरी समयमा दिन पाइयो र इक्विपमेन्ट त हाम्रो त यति एक्सपेन्सिभ छ र टेक्नोलोजीको यति छिटो विकास भएको हुन्छ कि आजभन्दा एक वर्ष अगाडि किनेको सामान अब पुरानो भइसक्छ। मेरो चाहिने चिकित्सक मित्रहरूले चाहिँ मलाई नयाँ सामान चाहियो भन्न थाल्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि यदि सङ्ख्या नबढेर स्रोत नआउने हो भने क्वालिटी कसरी मेन्टेन हुन्छ त? इक्विपमेन्ट हुँदैन, मेन पावर राम्रा बस्दैनन्, स्टाफलाई स्यालेरी दिन पाइँदैन, दबाई औषधि किन्न पाइँदैन। त्यसले गर्दा अब यस्तो विरोधाभास कुरा गर्ने यी स्वास्थ्यका ठेकेदारहरूले बुझ्नुपर्छ, जबसम्म क्वान्टिटी बढ्दैन तबसम्म नेपालमा क्वालिटी बढ्दैन। यो ध्रुव सत्य कुरा हो।